सम्पूर्णलाई म सुमन सागर। आज हरूमा मात्रै बस्नु, अब ड्युटी जाने आउने त भइरहेको छ। आज यसो घुमफिर गरौँ, यसो धेरै टाढा नगए पनि यसो हाम्रो क्याम्पभन्दा ठ्याक्कै 1 किलोमिटरको यता चाहिँ एउटा राम्रो फुलबारीहरू छ। त्यही फुलबारीहरूमा चाहिँ यसो घुमफिर गर्नलाई चाहिँ आज हामी दुईजनाको टोली आएका छौँ। आशा छ यो भिडियो हजुरले एकदमै मन पर्नेछ। यो ठाउँ यति राम्रो छ कि अहिले भन्दा पनि अझ बिहान अथवा बेलुका लाइट साइट बोलेकोमा एकदम झिलिमिली एकदम राम्रो देखिन्छ। तर हामी चाहिँ अलिक चाँडो पनि आएको छौँ। यो टोपी चाहिँ माउन्टेन ड्यू हो। यो माउन्टेन ड्यू चाहिँ एकदम मलाई मनपर्ने हो। अरू अरू जस्तै पेप्सी, कोकाकोला, सेभेन अप अरू अरू भन्दा यही चाहिँ एकदम यो माउन्टेन ड्यू चाहिँ एकदम मनपर्छ मलाई विशेष गरी। अनि त्यही भएर चाहिँ यसो माउन्टेन ड्यूको प्रचार गरे सर भए पनि जे भए पनि एउटा मैले टोपी लाएर हिँडेको छु। आज चाहिँ यो रमणीय ठाउँहरूमा चाहिँ फोटोहरू पनि खिचिन्छ, भिडियोहरू पनि खिचिन्छ। त्यसपछि बेलुका चाहिँ हजुरहरूलाई यो भिडियो आउँछ है त। अब हामी यता कसरी घुम्छौँ, के गर्छौँ, कसरी फोटो खिच्छौँ, के गर्छौँ सबै हजुरहरूलाई म देखाउनेछु। हजुरहरूले हेर्नुहोला, माया गर्नुहोला। सुमन सागर बिएम च्यानललाई र सुमन सागर च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जतिले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जतिले सब्सक्राइब गर्नु भएको छैन, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कस्तो लाग्छ भिडियो बारेमा पनि जानकारी दिनुहोला भन्न चाहन्छु। अरू त के हुनु, अहिले चाहिँ ठ्याक्कै ल अब हामी यसो यतातिर घुम्छौँ, यतातिर चाहिँ घुमिसक्यो, यतातिर घुमेर फोटोसोटो खिच्छौँ, अनि त्यही अनुसारले अगाडि बढ्ने होला है त। लागौँ। यो चाहिँ यो काशीराम हो कि हो, यसको नाम के हो ठ्याक्कै? घाँसको चाहिँ घाँसहरू, घाँस भए पनि एकदम यो फुल डिङ्गाहरूले खाने एकदमै राम्रो घाँस हो नेपालतिर गएको जस्तो। यहाँ चाहिँ अब सजाउने एकदम डेकोरेसन गर्ने लागि चाहिँ राम्रो देखिएको छ। यो चाहिँ डुबो, कतारमा डुबोको राम्रो मार्केट छ अहिले। त्यहाँ चाहिँ साथीहरू पुरा बलसल खेल्न यताउति गर्छन्। अहिले चाहिँ त्यहाँ के गर्दैछन्। यता चाहिँ त्यो अर्को चाहिँ ओखरको, ओखर भन्न के अरे त्यो खजुरको हो। एकदमै राम्रो छ। हामी घुमफिर गर्दैछौँ है त। आज चाहिँ यसो घुमफिर निकै भइरहेछ। यो समयमा चाहिँ एकदमै खुसी छु म। हजुरहरूलाई राम्रो राम्रो कुरोहरू देखाउन पाउँदा म एकदमै खुसी, खुसीको त कुरै छोड्नुहोस्, एकदमै खुसी छु। त्यही भएर चाहिँ एकदमै खुसी छु। कतारको चाहिँ ब्रिज, हाम्रो नेपालमा चाहिँ पुल भन्छ नि, सर यसरी गाडी हिँड्छन् तलमाथि। यता चाहिँ राम्रो गार्डन छ। गार्डनमा चाहिँ म जाँदैछु। लख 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 लख। कतारमा चाहिँ विकास धेरै राम्रो भएको छ। र फुलहरूको गार्डन छ, त्यो चाहिँ यस्तो राम्रो छ कि होइन। धेरै हाम्रो साथीहरू पुरा भिडियो सिडियो खेल्न आउनु भएको छ। यो एकदमै यो फुलहरू चाहिँ फुल्दै छ, एकदमै राम्रो छ। हेर्नुहोस् है, आहा क्या दामी है फुलहरू एकदम। गाडीहरू रन्किरहेको छ अहिले चाहिँ एकदम मण्ड हाँसो छ होइन। अनि पुरा हाम्रो सुरजले चाहिँ पुरा भिडियो बनाइराख्नु भएको छ भने मैले पनि भिडियो बनाइरहेको छु। एकदमै राम्रो ठाउँ छ। लाइक चाहिँ खजुर, हजुर यो चाहिँ टक्क खजुर फल्ने बेला भएको छैन, फल गर्मीतिर फल्छ, जुन जुलाईतिर एकदमै मिठो हुन्छ। फेरि गुलियो। कतारको विशेषता भनेकै खजुर हो, त्यसपछि तेल, त्यसपछि अरू अरू कुराहरू हो। यहाँ एकदम बस्नलाई एकदम राम्रो ठाउँ छ। हामी यही नजिकै भए पनि धेरै पछि आइयो यहाँ, धेरै पछि आइयो। एकदमै राम्रो ठाउँ छ यो। सबैजना आउनु होला घुम्न लागि, धेरै टाढा पनि छैन। यो चाहिँ 15 नम्बर ठ्याक्कै अगाडि हो, 15 नम्बरको 15 नम्बर हो, त्यसको ठ्याक्कै यता अगाडि ब्रिजमा हो। एकदमै राम्रो छ, सबैजना आउनुपर्छ, घुम्नुपर्छ भन्ने मलाई लागिरहेको छ है। अब जिन्दगीमा के छ र, घुम्नुपर्छ, एक बारको जिन्दगी हो। हामी देश विदेश घुम्ने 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 मान्छे यहाँ नजिकमा घुम्न पर्छ भन्ने पनि छैन होइन। त्यो हिसाबले चाहिँ एकदमै घुम्नु होला भन्न चाहन्छु। यस्तै छ, के गर्नु, ड्युटी जाने आउने मात्रै भए पनि अरू कुराहरू पनि गर्नुपर्छ हिसाबले हो। एकदमै रोमान्टिक ठाउँ छ यहाँ। फोटोसोटो पनि सेसन हुन्छ मान्छे एकदम फोटो सेसन गर्ने। यो नयाँ आइडिया हो यो। यस्तो यस्तो तरिकाले पनि गर्नुपर्छ क्या जिन्दगीमा। पुरा हावाले, एकदम हावा मन्द मन्द हावाले एकदमै एकदम आनन्दको फिल हुने क्या। कतारमा मरुभूमि छ भने चाहिँ रङ्गी चङ्गी एकदम हरियाली पनि छ बुझ्नु पर्यो। यो घाँस हो एकदम ट्याक्क लगाएर काम भने पनि हुन्छ, एकदमै राम्रो छ। हेलो नमस्कार, हामी चाहिँ यो पार्कबाट निस्केर अब हामी चाहिँ रुम जाने तयारीमा हो, रुम जाने तयारीमा छौँ। कान्छुन एक घन्टा घुमफिर गरियो, त्यसपछि गर्मी कस्तो गर्मी भयो कि यो टोपी लगाएर होला। अनि एक घन्टा घुमफिर गरियो, त्यसपछि पानी सानी पनि छ, सिसिटिभी छ भन्ने कुरा गरेको छ, पानी सानी पनि छ। अनि हामी सुरत र म चाहिँ यसरी सर सर टक्र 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 हिँड्दैछौँ रुममा जाने। त्यसपछि अब आज शनि शुक्रबार, आज चाहिँ खानामा लन्च चाहिँ बिरयानी, चिकन बिरयानी हुन्छ भने अब डिनर चाहिँ अन्डा सब्जी हुन्छ, सब्जी दाल त्यही खाने। त्यसपछि यसो गफसफ गर्ने घर फ्यामिलीसिततिर, सामाजिक सञ्जालमा के कस्तो भइरहेछ, देशको हालत के छ कस्तो छ, नयाँ न्युजहरू के के आएको छ। यहाँ आजबाट अनमोल केसीको चलचित्र जेरी अन टप चलिरहेछ, जेरी अन टपको बारेमा के कस्तो भयो, दर्शकहरूले के कस्तो मन पराउनु भयो होइन, भोलि के कस्तो कतिको सो छ, त्यस्तै कुराहरू पनि हुन्छ। त्यसपछि हामी त्यहाँ बाटो क्रस गरेको, अनि त्यसपछि त्यस्तै त्यस्तै ए हो, त्यस्तै गरेपछि हामी सुतिन्छ होइन। त्यसपछि उठिन्छ, बिहान उठिन्छ, बिहान 6 बजे उठिन्छ, फ्रेस भइन्छ, त्यसपछि 6:30 बजे ड्युटी गइन्छ। यस्तै छ परदेशको जिन्दगी, ड्युटी जाने आउने, यही त हो नि, अरू के नै हुनसक्छ र। हामी गएको घुम्न गएको ठाउँलाई चाहिँ फेरि आइहाल्नुहोस्, यस्तो त्यही ठाउँमा गएर घुमिरहेको हामी है, एकदम मोबाइल छ। यस्तै हो, के गर्नु। यो चाहिँ खानेपानी, ड्रिङ्किङ वाटर हो है साथी हो। यहाँबाट चाहिँ खानेपानी जान्छ है साथी हो। अनि यो चाहिँ हाइवे रोड हो। अब हामी हाम्रो डेस्टिनेसन पनि अब आउन आउन लाग्यो, त्यही बिल्डिङको ठ्याक्क पछाडिपट्टि हो। यो चाहिँ करुवा है साथी हो, करुवा, कतार करुवा। आजको त्यो घुम्न गएको ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, आजको दिन चाहिँ एकदमै राम्रो, फिल्म हेरेर पैसा असुल फिल्म सिनेमा भने जस्तै एकदम टाइम असुल सिनेमा, टाइम असुल ठाउँ। हजुरले पनि आउनु होला, आउनुपर्छ जिन्दगीमा, स्वास्थ्य नै धन हो। त्यो हिसाबले पानीको ट्याङ्कर हो, सर पानी बोक्दै आउने गरिरहेको छ। अब हामी चाहिँ यो ठाउँबाट सट्ट काटेर बाटो क्रस गरेर हामी अगाडि जान्छौँ। अगाडि हामी चाहिँ अगाडि जान्छौँ। यहाँ पनि गार्डनहरू छ सानो सानो, एकदमै राम्रो ठाउँ छ। कतारमा सबैजना आउनु होला, कहाँ कहाँबाट हेऱ्यो भने सबैजना तपाईँहरूले जति पनि कतार खाडी मुलुक भन्नुभएको छ नि, आउनुहोस् आउनुहोस्, घुम्नुहोस् एकचोटि, अनि थाहा हुन्छ कतार कस्तो छ भनेर। कतार भनेको एकदमै राम्रो ठाउँ हो। गर्मी भनेको जहाँ पनि हुन्छ। यहाँ चाहिँ धेरै कुराको सेफ्टी छ, पैसा बच्ने 100% चान्सेस यहाँ छ। मलेसिया दुबई जानुभयो भने तपाईँहरूको पैसा कति उड्छ थाहा छ। यसो रङ्ग रमाइलो गरो, क्या रो कसो गरो, पैसा जति स्वाहा हुन्छ भने यहाँ चाहिँ एकदमै सेपरेट छ। जहाँ रक्सी चुरोट खैनी यताउति केही पनि खान पाइँदैन। अब कम्पनीले नै वार्निङ दिएको हुन्छ, बाहिर पब्लिक ठाउँमा खाना पनि हुँदैन। एकदम सेफ ठाउँ, एकदम सेफ ठाउँ यो चाहिँ कतार। सबैजना आउनु होला, आउनुहोस्, लाइफ बनिहाल्छ। लाइफ बन्न भने कमेन्ट गर्नु होला कि मेरो यस्तो यस्तो भयो भनेर है त साथीहरू। जिन्दगीमा घुम्नुपर्छ, जिन्दगीको गोरेटोमा कतार घुम्न आउनु भएन भने र कतार काम आउनु भएन भने चाहिँ धेरै जिन्दगीमा धेरै पछि पछुताउनु हुनेछ। कतार भनेको ठाउँ यस्तो रहेछ है, यति सानो देश भए पनि 4 लाख चान्चु नेपालीलाई काम दिइरहेछ भनेपछि अरू देशलाई कति छ। सबै टठ्याङ्गहरू पनि गर्नुपर्छ, तर चाहिँ कतारको नेपालको विषयमा चाहिँ 4 लाख 2024को डाटा कलेक्सनमा चाहिँ 4 लाख नेपालीले काम गरिरहेछन्। इन्डिया, पाकिस्तान, त्यसपछि बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, त्यसपछि थाइल्यान्ड, त्यसपछि अफ्रिका, नाइजेरिया, सोमालिया, युगान्डा, हरेक देशका मान्छेहरू यहाँ हुनुहुन्छ। त्यसैले कतार is most important ठाउँ, सबैजना आउनु होला है त। हस् त, हस् त, नमस्कार, जय नेपाल, जय कतार।